साँच्चै नै हाम्रो प्रभु महान हुनुहुन्छ। सबैलाई जय मसीह। साथै इन्टरनेटको माध्यमद्वारा देश विदेशमा रहेर यो सेवामा सरिक भइराख्नुभएका सबैलाई जय मसीह। आजको प्रवचनको शीर्षक छ येशू हामीलाई वास्ता गर्ने परमेश्वर। येशू हामीलाई वास्ता गर्ने परमेश्वर। अनि आजको प्रवचन धर्मशास्त्रबाट मत्तीको पुस्तक 9 अध्यायको 1 देखि 8 सम्मबाट छ। यसकारण धर्मशास्त्र ल्याउनु भएको छ, आशा छ हामी सबैजना मत्तीको पुस्तक 9 अध्याय पल्टाउनेछौँ, 1 देखि 8 सम्म, पृष्ठ सङ्ख्या 1341। यहाँ एउटा पक्षघातीको कथा राखिएको छ अनि येशू प्रभुले त्यो पक्षघातीलाई कसरी निको पार्नुभयो भन्ने सम्बन्धमा यहाँ उल्लेख गरिएको छ। म 9 अध्यायको 1 देखि 8 सम्म पढ्नेछु। त्यसपछि येशू डुङ्गामा चढेर पारी जानुभयो र उहाँको आफ्नो सहरमा आउनुभयो। मानिसहरूले खाटमा पस्रिरहेको एकजना पक्षघात रोग लागेको मानिसलाई उहाँ कहाँ ल्याए। येशूले तिनीहरूको विश्वास देखेर पक्षघातीलाई भन्नुभयो, छोरा साहस कर, तिम्रा पाप क्षमा भए। शास्त्रीहरूमध्ये कतिले आपसमा भने, यिनी परमेश्वरको निन्दा गर्दैछन्। येशूले तिनीहरूको विचार बुझेर भन्नुभयो, तिमीहरू किन आफ्नो हृदयमा दुष्ट विचार गर्दछौ? किनकि के भन्नु सजिलो छ, तिम्रा पाप क्षमा भए भन्नु कि उठ र हिँड भन्नु? तर मानिसको पुत्रलाई पृथ्वीमा पाप क्षमा गर्ने अधिकार छ भने तिमीहरूले जान्न सक। तब उहाँले त्यस पक्षघातीलाई भन्नुभयो, उठ, तिम्रो खाट बोक र घर जाऊ। अनि त्यो उठ्यो र आफ्नो घरतिर लाग्यो। जब भिडले यो देख्यो तब तिनीहरू भयभीत भए र मानिसहरूलाई यस्तो शक्ति दिनुहुने परमेश्वरको प्रशंसा गरे। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ तपाईँको वचनको लागि। तपाईँको वचन जीवित छ अनि यसले हामीहरूको जीवनमा आशिष ल्याउँछ, जीवन दिन्छ। अनि प्रभु, तपाईँको वचनबाट बुझ्नलाई पवित्र आत्मा प्रभु हामीहरूको हृदयमा तपाईँ बोल्नुभएको होस् र यस वचनद्वारा हामी आशिष पाउन सकौँ। येशू प्रभुको नाममा आमेन। यहाँ एउटा पक्षघातीको बारेमा बताइएको छ। केही वर्ष अगाडि आइतबारको दिन थियो। दिउँसो हस्पिटलमा गएर घर फर्किने क्रममा म कोठामा आउँदा बित्तिकै मेरो आमा खाटमा एकदमै टाउको दुख्यो भनेर हातहरू लराकलुरुक्क पारेर बसिराख्नु भएको थियो। अनि त्यो देखेर मैले सोधेँ के भयो भन्दाखेरि टाउको दुख्यो एकदमै भन्नुभयो। अनि त्यसपछि हामीले तुरुन्तै हस्पिटलमा लिएर गयौँ। हस्पिटलमा लगेको केही समय पछाडि हामीलाई थाहा भयो उहाँलाई ब्रेन स्ट्रोक भएको रहेछ, मस्तिष्कघात। अनि केही समय पछाडि हस्पिटलमा रहँदा रहँदै उहाँको जिउ चल्न छोड्न थाल्यो। अनि हामीले राखेको हस्पिटल त्यति राम्रो नभएर अर्को हस्पिटलमा सार्यौँ, त्यहाँ पनि त्यस्तै जिउ चलेन। अनि यतिसम्म कि यता र उता कोल्टे पर्न पनि नसक्ने। अनि उहाँले कोल्टे पार्दिनँ भनेर भन्नुहुन्थ्यो, खाना पनि राम्रोसँग नसक्ने, स्लाइन पानी दिएको थियो। अनि यता पनि हलचल हुन नसक्ने, उता पनि हलचल हुन नसक्ने। अनि त्यति बेला हामीलाई थाहा भयो यो पक्षघात भनेको चाहिँ के हो। पक्षघात आफै जसलाई हुन्छ उसको शरीर चल्दैन, उसलाई आफैलाई त दुःख हुन्छ नै हुन्छ। तर जसका आफन्तहरू हुन्छन्, जसलाई पक्षघात भएको हुन्छ, उनीहरूका आफन्तहरूले समेत एकजना पक्षघातीको अवस्था कस्तो हुन्छ उनीहरूले बुझेका हुन्छन्। त्यति बेला हामीले थाहा पायौँ त्यो बेलाको पीडा, त्यो बेलाको गाह्रो अवस्था। अनि हामीलाई भेट्दाखेरि नआत्तिनु, परमेश्वरले हेर्नुहुन्छ, वास्ता गर्नुहुन्छ भन्नुहुन्थ्यो। तर त्यो बेला हामीलाई मनमा लागेको वास्ता गर्नुहुन्छ कसरी, कसरी थाहा पाउने, यस्तो भएको छ। आज हामीहरूमध्ये कतिजनाको जीवनमा पनि, हामीहरूको आफन्तको जीवनमा पनि त्यस्तै पक्षघात भएकोहरू हुनुहुन्छ होला। कतिजना शरीरमै पक्षघात नभएको होला, मनमा विभिन्न खालको ठुला वज्रपातहरू परेको कारणले जीवन शिथिल भएको छ होला। हामी यहाँ भएका कतिजना आफै पनि प्यारालाइसिस लागेको जस्तै शिथिल अवस्थामा छौँ होला। हामीहरूको कतिजना आफन्तहरू त्यस्तो भएको कारणले हामीले गाह्रो बेहोरी राखेका छौँ होला। अनि हामीहरूलाई एउटा जिज्ञासा आउँछ, परमेश्वरले वास्ता गर्नुहुन्छ भन्छन् सबैले, तर कसरी थाहा पाउने हामीलाई परमेश्वरले वास्ता गर्नुहुन्छ जब हामी गाह्रो अवस्थामा हुन्छौँ? यो अवस्थामा हामी कसरी थाहा पाउने परमेश्वरले हामीलाई वास्ता गर्नुहुन्छ? त्यो प्रश्नको उत्तर चाहिँ आज हामी बाइबलको यो खण्डबाट हेर्नेछौँ। र यो आजको खण्ड मत्ती 9 अध्यायको 1 देखि 8 सम्म एउटा कथा छ पक्षघाती बिमारीको बारेमा। र योभन्दा अगाडि प्रभु येशू गदरनी भन्ने मुलुकमा दुईजना भूतात्मा लागेका मानिसहरूलाई निको पार्नुभएको थियो। योभन्दा अगाडि निको पार्नुभयो अनि उनी ती भूतात्मा लागेका मानिसहरूबाट भूतहरू निकालिदिनु भयो। अनि भूतहरू निकाल्दा ती भूतात्माहरूले सुँगुरहरूमा जान पाऊँ भने अनि 2000 सुँगुरहरूमा ती भूतात्माहरू गए र भूतात्मा लागेका मानिसहरू निको भए। अनि ती 2000 सुँगुरहरू दगुर्दै हाम फालेर समुद्रमा गएर डुबेर मरे। अनि अहिलेको हिसाब गर्ने हो भने करिब करिब 2 करोड रुपियाँ ती सुँगुरहरूको हुने रहेछ मूल्य तोक्दाखेरि। अझ त्योभन्दा नि बढी हुनसक्छ, तर जे होस् करोडौँ मूल्य पर्ने सुँगुरहरू मरे। अनि त्यो गाउँमा भएकाहरूले प्रभुलाई अब त नगर्नुहोस्, अब अरू पनि भूतात्मा लागेका भेटिए भने त अरू पनि मर्छन् भन्ठाने होलान्, अनि प्रभुलाई गइहाल्नुहोस् भने। अनि प्रभुले त्यति ठुलो सेवकाई गरिसकेपछि उहाँ डुङ्गा चढ्नुभयो र डुङ्गाको पारिपट्टि अर्थात् उत्तरी भेगमा उहाँको सहर कफरनुम भन्ने ठाउँमा आउनुभयो। अनि प्रभु येशू ख्रीष्टको जन्म बेथलेहेममा भएको थियो अनि प्रभु चाहिँ नासरतमा हुर्कनु भएको थियो। तर पछि चाहिँ नासरतकाहरूले उहाँलाई त्यहाँ बस्न अप्ठ्यारो पारेको हुनाले पछि उहाँले कफरनुममा बसाइसराई गर्नुभयो। अनि गालिल समुद्रको उत्तरी कुनामा चाहिँ कफरनुम सहर पर्छ। मत्तीको पुस्तकले प्रभु येशू ख्रीष्ट राजा अनि मसीह हुनुहुन्छ भन्ने बारेमा बताउँछ। अनि यो कथा चाहिँ लुकाको 5 अध्याय 17 देखि 26 सम्म र मर्कुस 2 अध्याय 1 देखि 12 सम्म पनि छ। अब कथा सुरु हुन्छ। जब उहाँ डुङ्गा चढेर पारिपट्टि आउनुभयो, उहाँ आउँदाखेरि उहाँको सहरमा मानिसहरूले एकजना पक्षघात भएको मानिसलाई त्यसको खाटैसम्म लिएर आए। अनि लिएर आइसकेपछि जब प्रभुले ती मानिसहरूलाई र त्यो पक्षघात भएको बिमारीलाई देख्नुभयो र तिनीहरूमा भएको विश्वासलाई देख्नुभयो, अनि प्रभुले भन्नुभयो, साहस गर छोरा, तिम्रा पापहरू क्षमा भइसकेका छन्। अनि त्यो देख्दै गर्दाखेरि यतातिर केही शास्त्रीहरू यहाँ उभिरहेका थिए। अनि ती शास्त्रीहरूले आफ्नो मनमा विचार गरे, यसले त ईश्वर निन्दा गर्दैछ। अनि उनीहरूको त्यो विचारलाई देखेर प्रभुले भन्नुभयो, तिमीहरू आफ्नो हृदयमा किन दुष्ट विचार गर्छौ? किनकि के भन्न सजिलो छ? तिम्रा पापहरू क्षमा भए भन्न सजिलो छ कि उठ र जाऊ भन्न सजिलो छ? तर तिमीहरूलाई याद होस्, मानिसको पुत्रलाई मानिसहरूको पाप क्षमा गर्ने अधिकार छ। अनि त्यसपछि उहाँले पक्षघातीलाई भन्नुभयो, छोरा उठ, आफ्नो ओछ्यान उठाऊ र जाऊ। अनि ऊ त्यति नै बेला जुरुक्क उठ्यो, ओछ्यान बोक्यो अनि गइहाल्यो। अनि त्यहाँ भएका मानिसहरूले जब यो देखे, परमेश्वरले मानिसहरूलाई दिनुभएको अधिकार देखेर तिनीहरू भयभीत भए र परमेश्वरको प्रशंसा गरे। कथा चाहिँ यो। अब हामी हाम्रो मुख्य प्रश्नमा जानेछौँ। यो कथाबाट हामीले कसरी थाहा पाउने आज कि परमेश्वरले हामीलाई वास्ता गर्नुहुन्छ? हामी हेर्नेछौँ मत्ती 9 अध्याय 1 देखि 8 सम्म। सबैभन्दा पहिलो बुँदा, प्रभुले आवश्यकतामा परेका मानिस अर्थात् पक्षघातीलाई भेट्नुभयो। सबैभन्दा पहिलो हामी यो खण्डमा हेर्नेछौँ, अवलोकन गर्नेछौँ। त्यसपछि येशू डुङ्गामा चढेर पारी जानुभयो र उहाँले आफ्नो सहरमा आउनुभयो। मानिसहरूले खाटमा पस्रिरहेका एकजना पक्षघात रोग लागेका मानिसलाई उहाँ कहाँ ल्याए। येशूले तिनीहरूको विश्वास देखेर पक्षघातीलाई भन्नुभयो, छोरा साहस गर, तिम्रा पाप क्षमा भए। प्रभु येशू ख्रीष्टले भर्खरै मात्र दुईजना भूतात्मा लागेका जो चाहिँ अत्यन्तै डरलाग्दा मान्छेहरूलाई उनीहरूका भूतात्मा हटाइकन उनीहरूलाई चङ्गाइ दिइकन यात्रा गरेर करिब करिब 6 माइलको यात्रा भन्दा 10 किलोमिटर जति यात्रा गरेर डुङ्गा चढेर उहाँ आउनुभयो। र आउनु भए हुँदा बित्तिकै हामी जस्तो भए त हामीलाई के लाग्थ्यो भने अलिकति ठुलो सेवाकाई गरेर आएपछि हामी अलि थाक्ने गर्छौँ। मण्डलीमा पनि घरेलु सङ्गति अनि अलि ठुलो सेवाकाई गऱ्यौँ भने घरमा भर्खर सेवा गरेर आएको थाकेका छौँ भनेर आराम गर्न मनपर्छ। अनि हामी गाउँतिर कहिलेकाहीँ भिजिट गर्न गाउँतिर शाखा आबद्ध भने लामो यात्रा गरेर आएपछि अब अरू के गर्नु भनेर आनन्द ओछ्यानमा ढल्किन मनपर्छ। अनि कहिलेकाहीँ त म भन्ने गर्छु मेरो श्रीमतीलाई, फोन सोन नउठाउनु है, म यहाँ फोन आनन्दले सुत्छु, म साह्रै थाकेको छु, नानी केटाकेटीलाई पनि सम्हाल्नु है, राति डिस्टर्ब चाहिँ मलाई नगर्नु है सुत्ने बेला भन्छु म चाहिँ। अनि हामी मानिसहरू चाहिँ काम प्यारो भएकाहरू अनि काम गरेपछि ढुक्क, तर प्रभु येशू चाहिँ मानिसहरूलाई वास्ता गर्ने प्रभु हुनुहुन्थ्यो अनि उहाँ हुनुहुन्छ पनि। र उहाँले भर्खर एउटा काम सकेर आएपछि फेरि उहाँ मानिसहरूकै माझमा आउनुभयो, मानिसहरूलाई वास्ता गर्नुभयो, मानिसहरूलाई भेट्नुभयो जो वास्तवमा खाँचोमा थिए। कैयौँ वर्षदेखि पक्षघात भएर प्यारालाइसिस भएर आफै पनि दुःख पाएको र आफ्नो परिवारको लागि पनि दुःखको एउटा व्यक्ति भएको मानिसलाई उहाँले भेट्नुभयो। यहाँ हामी देख्छौँ प्रभुले हामीलाई खाँचो परेको बेलामा भेट्नुहुन्छ। प्रभुले हामीलाई खाँचो परेको बेलामा भेटेर हामीलाई वास्ता गर्नुहुन्छ। प्रभुले हामीलाई खाँचोमा परेको बेलामा भेट्नुहुन्छ। अनि के कुरा चाहिँ तिनीहरूलाई देख्नुभयो जब भेट्दाखेरि तिनीहरूमा तिनीहरूको विश्वास देख्नुभयो त्यहाँनिर। अनि यसबाट हामी के सिक्न सक्छौँ त भन्दा प्रभुले हामीलाई खाँचोमा परेको बेलामा भेटेर वास्ता गर्नुहुन्छ। यसकारण हामी प्रभुको नजिक विश्वास साथ जाउँ। यहाँनिर ती पक्षघातीहरूको जीवनमा हामीले विश्वास देख्छौँ, पक्षघाती भएको व्यक्ति र तिनका आफन्तहरूमा पनि त्यो विश्वास देख्छौँ। त्यो विश्वासको कारणले गर्दा प्रभुले त्यसलाई भन्नुभयो, साहस गर छोरो, तिम्रा पाप क्षमा भइसकेका छन्। प्रभु आज हाम्रो नजिकमा हुनुहुन्छ। प्रभु हाम्रो नजिकमा मात्रै हुनुहुन्न, उहाँले हामीलाई चङ्गाइ दिन चाहनुहुन्छ। तर यदि उहाँलाई हामीले भेट्नु हो र हाम्रो खाँचो उहाँ कहाँ पुग्नु हो भने हामी विश्वास साथ उहाँको सामु जानुपर्छ। प्रभुलाई भेट्न विश्वास साथ उहाँको सम्मुख जानुपर्छ। केही वर्ष अगाडि, अर्थात् 15 वर्ष, करिब 15 वर्ष अगाडि होला, सुरुमा कसैले मलाई प्रभु येशू ख्रीष्टको बारेमा बताउनु भयो, एकजना सरले बताउनु भयो। अनि उहाँ हाम्रो डेरामा आउनुहुन्थ्यो, प्रभु येशू ख्रीष्ट चाहिँ संसारको ज्योति हुनुहुन्छ भनेर बताउनुहुन्थ्यो। ए हो भन्थ्यौँ हामी। अनि ल न ल सर, अझै अर्को हप्ता अझै राम्रो सुनाउला भन्थ्यौँ, उहाँलाई टारेर फेरि पठाउँथ्यौँ। फेरि अर्को हप्ता आउनुहुन्थ्यो, फेरि आउनुहुन्थ्यो, प्रभु येशू चाहिँ संसारको उद्धारकर्ता हुनुहुन्छ भनेर सुनाउनुहुन्थ्यो। फेरि अर्को हप्ता आउनुहुन्थ्यो, सुनाएको सुनाइ। अनि उहाँले भन्नुहुन्थ्यो जाम चर्च, अनि जाम भन्नुहुन्थ्यो। कहिले बिरामी छु भन्थेँ, कहिले कहाँ जाने काम छ भन्थेँ, कहिले कहाँ जाने काम छ भन्थेँ, शनिबार आउँदै आउँदैन थिएँ। साह्रै भयो एक दिन उहाँले फेरि जाम भन्नुभयो। अनि साह्रै भएपछि त जानै पर्यो भनेर अनि उहाँ सँगसँगै आएँ। अनि यहाँ आउँदाखेरि सब हेर्दाखेरि रमाइलो, सबै हेर्दा सुकिला मुकिला सबै हाँसी खुसी रमाइलो, चर्चको वातावरण पनि रमाइलो लाग्यो है। अनि त्यो दिन नयाँहरूलाई सुसमाचार सुनाउनु भनेर उता लैजानु भयो, कसैले सुसमाचार सुनाउनु भयो। अनि त्यहाँ भएका हामी 15-20 जना थियौँ होला, सबैले ग्रहण गरे। म पनि के कम ल भइगयो नि ग्रहण गर्छु भनेर मैले पनि ग्रहण गरेँ। अनि भर्खर ग्रहण गरे छोरो अर्को हप्तादेखि चर्च आउला भनेको त अर्को हप्ता त अन्तै गएँ पूजा गर्न, अर्कैलाई पूजा गर्न गएँ। अनि त्यति बेला एउटा ट्र्याक्स पनि पाएको थिएँ, ट्र्याक्समा त्यो चिठीपत्र गरेर पठाउने थियो। अनि पठाउँदा पठाउँदा सानो एउटा बाइबल, नयाँ करारको बाइबल हात पर्यो। अनि हात परिसकेपछि म चर्च आएको छैन, कता कता हराएँ। अनि त्यो बाइबल पढ्न थालेँ, पढ्न थालेँ। अनि बिस्तारै विश्वास बढ्दै आयो, प्रभु हुनुहुन्छ भन्ने लाग्न लाग्यो। त्यो पढ्दै गर्दाखेरि विश्वास जाग्दै आयो। अनि करिब 6 महिनापछि त्यो सर फेरि आउनुभयो अनि भन्नुभयो, जाऊँ हाम्रोमा भाइ। के गरौँ के गरौँ, अब अहिले त जाउँ जाउँ भएको छ मनमा। अनि त्यसपछि आएँ। अनि आइसकेपछि त्यति बेला मलाई भित्रदेखि नै एक खालको विश्वास चाहिँ सुरु भइसकेको थियो। अनि पुरानो चर्च थियो, चर्चको बिचमा प्रार्थना गर्नलाई सबैलाई बोलाइयो। अनि बोलाउँदाखेरि म पनि गएँ। अनि मैले बाइबलमा पढेको प्रभु तपाईँ हुनुहुन्छ भने मलाई भेट्नुहोस् भने। अनि प्रभुले त्यो दिन साँच्चै भेट्नुभयो। मैले छोएको अनुभव गरेँ। अनि त्यो दिन मेरो मनमा भएका सबै भारीहरू सफा भएर स्वच्छ भएको जस्तो लाग्यो। अनि प्रभुलाई नजिकबाट मैले भेटेको अनुभव गरेँ। अनि फर्केर जाँदा बाटोहरू पनि सबै नयाँ लाग्यो। अनि कोठामा जाँदाखेरि पनि पुराना आफूले कतिपय नराम्रा कामहरू गरेको नि अब गर्न मन भएन। अनि त्यो चाहिँ जीवन रूपान्तरण भयो। अनि कति बेला भयो? जब म विश्वास साथ प्रभुको सम्मुख आएँ। अघिल्लोचोटि पनि प्रभु यहीँ हुनुहुन्थ्यो, यहीँ प्रभु मण्डलीमै हुनुहुन्थ्यो, अनि आज पनि प्रभु मण्डलीमै हुनुहुन्छ। तर जुन बेला म विश्वास लिएर आएँ, प्रभुले मलाई त्यो दिन भेट्नुभयो। अनि आज प्रभु हामीहरूको माझमा हुनुहुन्छ। प्रभु यहीँ हुनुहुन्छ। प्रभुको वचनमा पनि लेखिएको छ, जहाँ दुई कि तीनजना तिमीहरू एकै मनका भइकन मेरो नाउँमा भेला हुनेछौ, मेरो उपस्थिति तिमीहरूको माझमा राख्नेछु। प्रभु यहीँ हुनुहुन्छ। तर के आज हामी प्रभुको अगाडि विश्वास साथ आएका छौँ? प्रभु यहीँ हुनुहुन्छ, मलाई भेट्नुहुन्छ, उहाँले आशिष दिनुहुन्छ भनेर आएका छौँ? हिब्रू 11:6 लेखिएको छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नुहुन्छ, उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भने पक्का विश्वास गर्नुपर्छ। भजन सङ्ग्रह 145:18 पनि लेखिएको छ, परमप्रभुलाई पुकार गर्नेहरू सबैका नजिक उहाँ हुनुहुन्छ। जसले विश्वास साथ प्रभुको नजिक आउँछ, प्रभु तिनीहरूको साथमा हुनुहुन्छ। प्रभु हामीलाई भेट्न, खाँचोमा परेका व्यक्तिहरूलाई भेट्न प्रभु यहाँ हुनुहुन्छ। हामी पनि विश्वास साथ प्रभुलाई भेट्नु पर्छ। पहिलो बुँदा हामीले कसरी थाहा पाउँछौँ प्रभुले हामीलाई वास्ता गर्नुहुन्छ भनेर भन्दा, पहिलो उत्तर चाहिँ जब हामी खाँचोमा हुन्छौँ प्रभु हामीलाई भेट्नुहुन्छ अनि हामी थाहा पाउँछौँ प्रभुले हामीलाई वास्ता गर्नुहुन्छ। खाँचोमा परेका व्यक्तिहरूलाई भेट्ने प्रभु हाम्रो प्रभु हुनुहुन्छ, पहिलो बुँदा। अब हामी दोस्रो बुँदा हेर्नेछौँ, प्रभुले हामीलाई कसरी वास्ता गर्नुहुन्छ भन्ने हामी कसरी थाहा पाउँछौँ, यो मानिसको जीवनमा कसरी वास्ता पुर्याउनु भयो भनेर हेर्दा हामी हेर्न सक्छौँ 2 को अन्तिम पददेखि 6 सम्म यहाँनिर हेर्छौँ। येशूले तिनीहरूको विश्वास देखेर पक्षघातीलाई भन्नुभयो, छोरा साहस गर, तिम्रा पाप क्षमा भए। शास्त्रीहरूमध्ये कतिले आपसमा भने, यिनी परमेश्वरको निन्दा गर्दैछन्। येशूले तिनीहरूको विचार बुझेर भन्नुभयो, तिमीहरू किन आफ्नो हृदयमा दुष्ट विचार गर्दछौ? किनकि के भन्नु सजिलो छ, तिम्रा पाप क्षमा भए भन्नु कि उठ र हिँड भन्नु? तर मानिसको पुत्रलाई पृथ्वीमा पाप क्षमा गर्ने अधिकार छ भने तिमीहरूले जान्न सक। आमेन। यहाँनिर हामी देख्छौँ प्रभुले पक्षघाती रोगीको सबैभन्दा ठुलो समस्या, उसको जीवनको सबैभन्दा ठुलो समस्या, मुख्य समस्या पाप क्षमा गर्नुभयो। प्रभुले यहाँ पाप क्षमा गरेर यो व्यक्तिलाई वास्ता गरेको हामी देख्छौँ। हामी मानिस जातिको सबैभन्दा ठुलो समस्या, बाइबलले भन्छ हामी सबैजना मानिसहरू सबै पापी छन्। अनि यो खण्डमा पनि हामी दुई थरीका मान्छे देख्छौँ, एउटा चाहिँ रोगी मानिस र अर्को स्वस्थ मानिस। एउटा चाहिँ हुनसक्छ अलिकति अनपढ, अलिकति अप्ठ्यारो स्थितिमा भएको, र अर्को चाहिँ बौद्धिक समुदाय। बौद्धिक समुदायको रूपमा शास्त्रीहरू छन्। यतातिर रोगी जो पीडित छ त्यो चाहिँ पक्षघाती भएको बिमारी छ। अनि त्यति बेलाको समयमा इजरायलमा हामीले यो धर्मशास्त्रको नयाँ करारमा हेऱ्यौँ भने, मत्ती, मर्कुस, लुका, यूहन्नाका पुस्तक हेऱ्यौँ भने पक्षघाती निको भएको, हिँड्न नसक्ने, कुजो, त्यसपछि गएर कुष्ठरोगी, त्यसपछि गएर भूतात्मा लागेका त्यस्ता व्यक्तिहरूको बारेमा हामी धेरै देख्छौँ। अनि प्रभुले निको पार्नुभयो, चङ्गाइ दिनुभयो भनेर देख्छौँ। किन त यति धेरै मानिसहरू त्यति बेला इजरायलमा बिरामी थिए त? त्यति बेलाको समयमा किन यस्तो बिमारी धेरै देखिन्छ त यो बाइबलमा भन्दा हामीले हेऱ्यौँ भने पुरानो करारमा व्यवस्था 28 अध्यायमा हामी हेऱ्यौँ भने 16देखि 15देखि 68सम्म त्यहाँ मानिसको जीवनमा हुने सबै प्रकारका अप्ठ्यारा खराबी, आइलाग्ने खराबीहरूको बारेमा त्यहाँ लेखिएको छ। अनि परमप्रभुले भन्नुभएको कुरो चाहिँ यदि तिमीहरूले मेरा वचनहरू पालन गरेनौ र तर्केर गयो भने तिमीहरूको जीवनमा यो हुनेछ, यो हुनेछ, यो हुनेछ, यो हुनेछ भन्दा त्यहाँ विभिन्न खालका श्रापहरू लेखिएका छन्।
अनि हामी देख्न सक्छौँ त्यति बेला इजरायलमा भएका पापी रोगीहरूको अवस्था देख्दा, उनीहरूको गरिबीको अवस्था देख्दा, उनीहरूको भूतात्मा लागेको स्थिति देख्दा हामी देख्न सक्छौँ कि इजरायल त्यति बेला आत्मिक रूपमा पतन भएको थियो। इजरायलीहरू आत्मिक रूपमा परमेश्वरदेखि टाढा थिए। अनि यो टाढा भएको कारण कोही बिमारीहरू थिए, त्यति मात्रै नभएर शास्त्रीहरूलाई पनि प्रभुले भन्नुभयो, तिमीहरूले आफ्नो हृदयमा किन दुष्ट विचार गर्छौ? जो दुष्ट छ उसले दुष्ट विचार गर्छ। अनि पापीहरू, त्यहाँ भएका शास्त्रीहरू पनि पापीहरू नै थिए। प्रभुले त्यो कुरो देखाउँदै हुनुहुन्थ्यो। अनि त्यहाँको मुख्य समस्या रोगहरूको आउनुको पछाडि, दुष्ट विचार आउनुको पछाडिको मुख्य समस्या चाहिँ पाप थियो। अनि प्रभुले मुख्य समस्यालाई यहाँनिर सम्बोधन गर्नुभएको छ, मुख्य खाँचोलाई यहाँनिर सम्बोधन गर्नुभएको छ र यो पक्षघात लागेको मानिसलाई निको पार्नुभएको छ। अनि हामीले यहाँ देख्न सक्छौँ प्रभुले निको पारेर वास्ता गर्नुभएको छ। त्यसो भए हामीले के गर्ने त? यो मान्छे त निको भयो, अब हामीले के गर्ने? प्रभुले निको पारेर वास्ता गर्नुहुन्छ, पाप क्षमा गरेर वास्ता गर्नुहुन्छ भने हामीले के गर्ने भन्दाखेरि यहाँनिर लेखिएको छ 2 को अन्तिममा, छोरा साहस गर, तिम्रा पाप क्षमा भए। सुरुमै भन्नुहुन्छ साहस गर, तिम्रा पाप क्षमा भए। प्रभुले हामीलाई हाम्रा पापहरू क्षमा गरेर वास्ता गर्नुहुन्छ। यसकारण हामी के गरौँ? साहस गरौँ। प्रभुमा हामी साहस गर्न सक्छौँ, किनकि हामीहरूको मुख्य समस्या, मुख्य पाप, मुख्य जीवनको मुख्य खिल पाप क्षमा भएको छ। प्रभुले हामीलाई हाम्रा पापहरू क्षमा गरिसक्नु भएको छ। यस संसारमा हामी विभिन्न खालका समस्याहरू हाम्रो जीवनमा देख्छौँ। पाप क्षमा भएको छ र पनि हामी समस्याहरू विभिन्न देख्छौँ। हामीहरूमध्ये कतिजना आज ऋणमा छौँ होला, हामीहरूमध्ये कतिजनाको परिवारमा झैँझगडा छ होला, हामीहरूमध्ये कतिजनाको समस्याहरू एउटा माथि अर्को आइराखेको छ होला। यस संसारमा प्राय त्यस्तै हुन्छ। एउटा समस्या समाधान भयो भनेर ढुक्क भएर बस्यो, राति सुत्ने बेला नि प्रभु धन्यवाद यो समस्या समाधान भयो, अब चाहिँ भोलिदेखि केही टेन्सन छैन भन्यो, भोलिपल्ट बिहान फेरि अर्को समस्या सुरु भइहाल्छ। एकजना मान्छेसँग राम्रो सम्बन्ध छ, आहा कस्तो राम्रो सम्बन्ध, हाम्रो घनिष्ठ मित्रता भन्यो, दिल खुस गर्यो, के हुन्छ हुन्छ पर्सिपल्टदेखि त्योसँग सम्बन्धै बिग्रिन्छ। यो संसारमा यस्तै छ, सबै कुनै पनि कुरा पर्फेक्ट छैन। एकातिर ठिक्क भयो अर्कोतिर बिग्रिहाल्छ। तर यहाँनिर प्रभुले हामीलाई भन्नुभएको छ साहस गर, तिम्रा पाप क्षमा भइसकेका छन्। मुख्य समस्या ठिक भइसकेको छ, मुख्य समस्या, मुख्य जरो चाहिँ ठिक भइसकेको छ, साहस गर। प्रभुको एकजना दासी लेखिका जोनी टाढा भन्ने एकजना लेखिका प्रभुकी जन 21 वर्षको उमेरमा उहाँ यात्रा गर्दै गर्दाखेरि सडक दुर्घटनामा उहाँको ढाड भाँचियो। ढाड भाँचिएपछि उहाँ व्हिल चेयरमा हुनुहुन्छ, अहिले पनि व्हिल चेयरमै भएर उहाँले विभिन्न लेखहरू लेख्नुभएको छ। उहाँले भन्नुभएको कुरो, म खुसी छु मेरो यो अवस्थामा, म अहिले यस संसारमा म हिँड्न सक्दिनँ, हिँड्ने रहर छ, मलाई पनि उफ्रने रहर छ, प्रभुको अगाडि नाच्ने रहर छ, तर म हिँड्न सक्दिनँ, तर म खुसी छु किनकि प्रभुको दिनमा म प्रभुको अगाडि उफ्रनेछु, नाच्नेछु अनि म आनन्दित हुनेछु। त्यस्तै अर्को एकजना दृष्टिविहीन प्रभुका दासले भनेको कुरा, म सबैभन्दा बढी भाग्यमानी छु। एकजना दृष्टिविहीन मानिसले भनेको कुरो, म सबैभन्दा बढी भाग्यमानी छु। कसरी? उनले भनेको, संसारका मानिसहरू, यस पृथ्वीमा भएका मानिसहरू, सबै मानिसहरूले विभिन्न कुराहरू देखेका छन् आफ्नो आँखाले, राम्रा कुरा देखेका छन्, नराम्रा कुरा देखेका छन्, विभिन्न कुरा देखेका छन्। तर म यस अर्थमा भाग्यमानी छु, म यहाँ केही पनि देख्दिनँ। तर जब म आँखा खोल्छु, मेरो प्रभुलाई पहिलो पटक म मेरो प्रभुलाई देख्छु। म आँखा खोल्दा बित्तिकै मेरो प्रभुलाई पहिलो पटक देख्छु। यसबाट हामी साहस पाउन सक्छौँ। हाम्रो लागि भविष्य छ, हाम्रो लागि आशा छ। हुनसक्छ हामी यस संसारमा उद्धार पाइसकेकाहरू छौँ र पनि यस संसारका सबै आशिषहरूको उपभोग, यस संसारमा भएका सबै आनन्दहरूको उपभोग गरेका छैनौँ होला।
हाम्रो घरहरू सायद यस काठमाडौँमा छैन होला, सायद कतिको यस पृथ्वीमा घरै छैन होला। हामी मध्ये कतिजनालाई बिहान बेलुकी राम्रोसँग लौ न मजाले खाउँ भन्न पनि छैन होला। कतिजनालाई अलिकति भए त म राम्ररी खान्थेँ नि, राम्ररी लाउँथेँ नि भन्ने पनि होला। यस संसारको आनन्दको उपभोग गर्न पाएका छैनौँ होला। तर हामी साहस गरौँ, किनकि हामीले उद्धार पाइसकेका छौँ र हाम्रो लागि असल भविष्य छ अनि त्यहाँ हामीले आनन्दको उपभोग गर्नेछौँ। यहाँ अनुभवै नगरेका आनन्दहरू हामीले त्यहाँ एक दिन हामीले आनन्दको उपभोग गर्नेछौँ, रमाउनेछौँ, आनन्दित हुनेछौँ। यहाँ हामी मध्ये कतिजना रोगीहरू छौँ होला, कतिजना समस्याहरूमा छौँ होला, तर एक दिन हाम्रो लागि आशा छ। यहाँको समय त कति नै हो र, 80-90 वर्ष बाँच्छौँ होला, तर वर्षौँसम्म अनन्तसम्म हामी परमेश्वरको उपस्थितिमा परमेश्वरसँग आनन्दित हुन सक्छौँ, रमाउन सक्छौँ, खुसी हुन सक्छौँ। यहाँ हामी अभावमा छौँ होला, तर हामी साहस गर्न सक्छौँ, हाम्रो लागि आशा छ। हामी उत्साहित हुन सक्छौँ, हाम्रो लागि आशा छ। हामी समस्याहरू भएर हामी डराउनु पर्दैन, किनकि हाम्रा पापहरू क्षमा भएका छन्। हामीले अनन्त जीवन पाएका छौँ, हामीले नयाँ जीवन पाएका छौँ। हालेलुया, हालेलुया। हामी साहस गर्न सक्छौँ, किनकि प्रभुले हामीलाई नयाँ आशा दिनुभएको छ, नयाँ उमङ्ग दिनुभएको छ। अनि हामी थाहा पाउन सक्छौँ प्रभुले हामीलाई जस्तै सुकै किन नहोस्, हाम्रो मुख्य खाँचोमा हामीहरूको वास्ता गरेर हामीलाई पाप क्षमा दिनुभएको छ। अनि हामी यसरी थाहा पाउँ प्रभुले हामीलाई हाम्रा पापहरू क्षमा दिएर हामीलाई वास्ता गर्नुहुन्छ। दोस्रो कुरा। अब तेस्रो कुरा, प्रभुले हामीलाई वास्ता गर्नुहुन्छ भने हामी कसरी थाहा पाउन सक्छौँ? यो मानिसको जीवनमा के गर्नुभयो हामी हेरौँ। प्रभुले भन्नुभयो, तब त्यस पक्षघातीलाई भन्नुभयो, उठ, तिम्रो खाट बोक र घर जाऊ। अनि त्यो उठ्यो र आफ्नो घरतिर लाग्यो। जब भिडले त्यो देख्यो तब तिनीहरू भयभीत भए र मानिसहरूलाई यस्तो शक्ति दिनुहुने परमेश्वरको प्रशंसा गरे। हामी यहाँनिर देख्छौँ त्यो पक्षघात लागेको व्यक्तिलाई प्रभुले भन्नुभयो, उठ, तिम्रो खाट उठाऊ र बोकेर जाऊ। अचम्म लाग्ने कुरा, एउटा बिमारी, भर्खरको बिमारी छ, प्रभुले भन्नुहुन्छ उठ। अनि हामी बिमारी भयौँ भने कसैले प्रार्थना गरिदिन आयो भने उठ भन्दाखेरि हामी गरेर उठ्छौँ। प्रार्थना गरिसकेपछि उठ्नु भने पनि उठ्छौँ। अनि उठेर ल अलिकति हिँड्नु त भनेको गर्दै अलिकति हिँड्छौँ। केही बोक्नु भन्यो भने त कहाँ सक्नु बोक्नु, भर्खर बिमारी भएर उठेको बिमारी नै छु भन्छौँ। प्रभुले भन्नुभयो उठ, झुरुक्कै उठ्यो। खाट बोक भन्नुभयो। अनि खाट भनेको त्यो यत्रो ठुल्ठुलो पलङ होइन है, हाम्रो कोठामा भए जत्रो कसै कसैको त ट्रिपल बेड किङ साइज पलङ होला, त्यो उठाउनु भने त कसरी उठाउनु है। तर त्यति बेला पक्षघातीहरू त्यति बेलाको खाट भनेको स्ट्रेचर टाइपको खाट, सानो खाट, अनि त्यो चाहिँ उसलाई सुताउने खाट हो, उठाउन सक्ने, बलियो मान्छेले उठाउन सक्ने हो। अनि प्रभुले यो मानिसलाई चाहिँ बल दिनुभयो अनि उठाऊ भन्दाखेरि त्यो व्यक्तिले उठायो अनि मानिसहरूकै बिचबाट ऊ उठेर खाट बोकेर गयो। घर जाऊ भन्नुभयो, ऊ पनि गयो, बोकेर गयो। अनि त्यो देखेर मानिसहरूले अचम्म माने, मानिसहरूलाई यस्तो शक्ति दिनुहुने परमेश्वर भनेर भने। अनि यहाँ मानिसहरूलाई शक्ति दिनुहुने भन्ने जुन शब्द प्रयोग गरिएको छ त्यो चाहिँ खास मानिसको पुत्र भन्ने शब्दको लागि पर्यायवाचीको रूपमा प्रयोग गरिएको शब्द हो। र त्यहाँनिर हामी देख्न सक्छौँ येशू ख्रिस्ट नै मसीह हुनुहुन्छ भन्ने कुराको एउटा रियलाइज तिनीहरूले त्यहाँनिर गरेको हामी यहाँ देख्छौँ। मानिसहरूलाई भनेर यहाँ बहुवचनमा प्रयोग गरिएको छ र त्यो बहुवचन चाहिँ यहाँ यसभन्दा अगाडि प्रभुले भन्नुभयो मानिसको पुत्रलाई पृथ्वीमा मानिसहरूलाई पाप क्षमा गर्ने अधिकार छ भनेर जुन प्रयोग गर्नुभयो, र यो मानिसको पुत्र भन्ने शब्द चाहिँ मसीह आउनुहुने राजा अर्थात् प्रतिज्ञा गरिएको मसीहको निम्ति प्रयोग गरिने शब्द हो। अनि यहाँनिर हेर्दा मानिसहरूले येशू नै मसीह हुनुहुन्छ भन्ने कुराको सानो महसुस गरेको कुरो हामी यहाँ देख्न सक्छौँ र मानिसहरूले परमेश्वरको यहाँ प्रशंसा गर्छन्। यहाँ हामी देख्छौँ यस पक्षघातीलाई प्रभुले निको पार्नुभएको हामी देख्छौँ। उसको सम्बन्ध ऊ खाँचोमा भएको बेलामा प्रभुले उसलाई भेट्नुभयो, त्यसपछि उसको मुख्य खाँचोलाई सम्बोधन गर्नुभयो। त्यति मात्रै नभएर उसको शारीरिक खाँचोलाई समेत प्रभुले वास्ता गर्नुभयो। अहिले कतिजनाले के पनि भन्छन् भने प्रभुले उद्धार गर्नुहुन्छ आत्माको मात्रै हो, शरीरको वास्ता गर्नुहुन्न। उद्धार भन्ने शब्द खालि आत्माको लागि मात्रै हो। प्रभुलाई ग्रहण गरेपछि, प्रभुलाई पाइसकेपछि रोगहरू निको हुन्छ, आत्मिक शारीरिक रूपमा भौतिक आशिष आउँछ भन्नु चाहिँ यो चाहिँ झुटो हो भन्छन् कतिले चाहिँ अहिले। तर बाइबलमा जुन शब्द प्रयोग गरिएको छ उद्धार भन्ने शब्द, यसलाई ग्रिक भाषामा, यसको मूल भाषामा चाहिँ उद्धार भन्ने शब्दले खालि आत्माको उद्धार मात्रैसँग सम्बन्धित छैन, यो चाहिँ सम्पूर्ण व्यक्तित्वको उद्धार, समस्याहरूदेखिको छुटकारा अनि पीडा, जति पनि बाह्य जुन अप्ठ्यारोहरू छ ती सबैको छुटकारा र उद्धार भन्ने शब्द चाहिँ मूल भाषामा प्रयोग गरिएको शब्दले त्यो अर्थ दिन्छ। खालि आत्माको उद्धार मात्रै होइन, उद्धार भन्दा बित्तिकै शरीरको, प्राणका कुराहरू, भौतिक क्षेत्रमा समेत यसमा आशिषको कुरो, उद्धारको कुरो हामी यहाँ देख्छौँ। र यो मानिसको मुख्य खाँचो चाहिँ पाप क्षमा हुनु थियो, भइसक्यो। अब दोस्रो खाँचो चाहिँ उसको शरीरको निको हुवाई थियो, किनभने ऊ धेरै समयदेखि पक्षघातको कारणले पीडित अवस्थामा थियो र त्यति बेला पक्षघात निको पार्ने डाक्टरहरू पनि थिएन। अनि यसमा प्रभुले उसलाई तुरुन्तै निको पार्नुभयो, चट्टै निको पार्नुभयो। यहाँ कहिलेकाहीँ हामी चङ्गाई सेवामा आउँदाखेरि हामीहरू कहिलेकाहीँ यस्तो देख्छौँ, प्रार्थना गर्न आयो अनि वक्ताले प्रार्थना गर्न को को टाउको दुखिया छ, को को दुखिया छ, यहाँ आउनुहोस् भनेर बोलाउनुहुन्छ। अनि वक्ताहरू चाहिँ वक्ताले बोलाएपछि सबैजना यहाँ अगाडि आउनुहुन्छ अनि वक्ताले प्रभुको नाममा निको होस्, प्रभुको नाममा निको होस् कि भनेर अनि विभिन्न अन्य भाषामा पनि उहाँले प्रार्थना गरिदिनुहुन्छ। अनि त्यसपछि सोध्नुहुन्छ निको भयो भन्दाखेरि अब अघि जस्तो थियो त्यस्तै लागिरहेछ, अब के भन्नु है, निको भयो भन्ने कि नभन्ने। अनि त्यसपछि अलिअलि अब भन्नै पऱ्यो नि, अब प्रार्थना गऱ्यो फेरि भनेन भने चित्त दुखाउला भनेर पनि अलिअलि। त्यहाँबाट फेरि त्यो वक्तालाई अलिक शङ्का लाग्छ, यो निको भएन क्यारे, फेरि गर्नु पऱ्यो, हालेलुया र बस्सा गरेर प्रार्थना गर्न थाल्छ। अनि गऱ्यो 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 प्रार्थना गऱ्यो, अनि त्यसपछि फेरि सोध्नुहुन्छ वक्ताले, ठिक भयो, अब के भन्नु है, अलिअलि अलिअलि, अनि हिँड्नुहोस् भन्छ, अनि खुट्टा दुखेको अनि अलिअलि हिँड्छ। यति हिँड्दा बित्तिकै वक्ताले पनि ठ्याक्कै निको भयो भन्ठान्यो, ओ प्रभुलाई धन्यवाद भन्छ, सबैले ताली बजायो अनि ल निको भयो। अनि त्यहाँबाट फेरि अलिअलि भएन भने पनि प्रार्थना गर्यो, अनि कति भन्न धेरै भयो यो निको भएन भनेर वक्तालाई दिक्क लाग्यो भनेर त्यस्तै छ, अनि भए पनि निको भयो भन्दै हिँडिदिनुहुन्छ। हामी त्यसो गर्छौँ कहिलेकाहीँ। अनि घर पुग्यो, भर्याङ उक्लिने बेलामा फेरि उयो दुखिहाल्छ, आया भन्यो। अनि घरकाहरूले सोध्छन् अघि मात्रै प्रार्थना गरेर निको भयो भने होइन भन्यो, अघि त भयो, अहिले खै के भयो के भयो, शैतानले दुःख दियो क्यारे भनेर शैतानलाई गाली गर्न थाल्छ। हाम्रो निको भयो त्यस्तो, तर प्रभुले चट्टै निको पार्नुभयो। चट्टै भन्नु न, चट्टै निको पार्नुभयो। उठ भन्दा बित्तिकै जुरुक्कै उठ्यो, उठेपछि खाट बोक भन्दा बित्तिकै बोकिहाल्यो, अनि घर जाऊ, अनि गयो, निको भयो। प्रभुले हाम्रा अरू आवश्यकताहरू, हामीहरूको आत्मिक आवश्यकता मात्रै होइन, प्रमुख आवश्यकता मात्रै होइन, अरू आवश्यकताहरू पनि सम्बोधन गर्नुहुन्छ। प्रभुले हामीलाई चङ्गाई दिनुहुन्छ। यो व्यक्ति पक्षघाती भएको थियो, यसको दोस्रो मुख्य आवश्यकता यसको शरीरको रोग निको हुनुपर्ने थियो। आज हामीहरू यहाँ कति छौँ? कतिजना रोगी छौँ होला, हामीहरू कतिजना ऋणमा छौँ होला, कतिजनाको सम्बन्ध परिवारमा बिग्रेको छ होला, कतिजना दुःखमा छौँ होला, कतिजना कतिवटा बन्धनमा छौँ होला। प्रभुले त्यो आवश्यकतालाई सम्बोधन गर्नुहुन्छ, त्यो खाँचोलाई प्रभुले पुरा गरिदिनुहुन्छ। आमेन। के हामी यो कुरामा विश्वास गर्छौँ? प्रभुले हामीलाई दोस्रो आवश्यकता पुरा गर्नुहुन्छ। अनि यो व्यक्तिलाई भन्नुभयो, खालि निको भयो मात्रै होइन, त्यसपछि उहाँले भन्नुभयो घर जाऊ। अचम्म लाग्यो यसो पढ्दाखेरि, घर जाऊ किन भन्नु होला, मेरो पछि लाग भने पनि हुन्थ्यो। निको भयो अब मेरो पछि लाग, म जहाँ जहाँ जान्छु त्यो खाट बोकेर देखाउँदै प्रभुले मलाई निको पार्नु भयो यो खाट हेर भने पनि हुन्थ्यो। प्रभुले सँगै जाउँ पनि भन्नु भएन। नभए त्यो शास्त्रीहरू फरिसीहरू कहाँ गएर, ल फरिसी कहाँ मन्दिरमा गएर ल यो खाट बोकेर देखाऊ तिमी निको भएको, अनि फरिसीहरूलाई भनिदेऊ कति हेपे यिनीहरूले मलाई भन्नु पनि हुन्थ्यो प्रभुले। तर प्रभुले के भन्नुभयो? घर जाऊ। अनि किन घर जाऊ भन्नुभयो भन्दा वर्षौँदेखि प्यारालाइसिस भएर दुःख पाएको व्यक्तिलाई स्याहार्ने कसले? घरकै मान्छेले। खुवाउने पिलाउने कसले?
घरको मान्छेले। स्याहार सुसार, कपडा फेरिदिने, धोइदिने, दिसा पिसाब धोइदिने कसले? घरको मान्छेले। अनि घरको मान्छेलाई उसको अवस्था थाहा थियो। जब ऊ खाट बोकेर घरको मान्छेको सामने जान्थ्यो, घरको मान्छेको रियाक्सन कस्तो हुन्थ्यो होला, कस्तो ठान्थ्यो होला? हिजोसम्म स्याहार सुसार गर्नु परेको मान्छेले आज घरकै भार खाट बोकेर आइराखेको छ। अनि घरका मान्छेले के भन्थ्यो होला? ओहो, तिमीलाई निको पार्ने को? प्रभु। त्यहाँनिर प्रभुको साक्षी हुने थियो। प्रभुले घर जाऊ किन भन्नुभयो? साक्षी दिनको लागि जाऊ भन्नुभयो। अनि आज प्रभुले हामीलाई निको पार्नुभएको छ। अनि आज प्रभुले हामीलाई भन्नुहुन्छ, घर जाऊ, आफन्त कहाँ जाऊ, साथीभाइ कहाँ जाऊ, अनि हिजोको अवस्था के थियो, आजको अवस्था के छ बताऊ। अनि उनीहरूले भन्नेछन्, तिमीलाई निको पार्ने को? हामी भन्नेछौँ प्रभु। धेरैचोटि हामी सुसमाचार सुनाउने सन्दर्भमा, यहाँ साक्षी दिने र सुसमाचार सुनाउने सम्बन्धमा यसलाई जटिल रूपमा लिन्छौँ। सुसमाचार सुनाउने बेलामा हामीलाई अलि कहिलेकाहीँ के लाग्छ भने मैले सुनाए त्यति मिल्दैन, फल्नालाई बोलाएर सुनाउनु लाउनु पऱ्यो, अलि राम्रो सुनाउँछ कि भन्छौँ। अनि सुनाउने बेला नि कहाँबाट सुरु गरौँ? आदमबाट सुरु गरौँ कि यता प्रभुबाट सुरु गरौँ, कताबाट गरौँ गरौँ? उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म त्यति कण्ठ छैन, पढ्या नि होइन, के गरौँ होला, पढे पनि बिर्स्यो, टेक्निक नमिल्ने हो कि भन्ने लाग्छ। अनि त्यहाँबाट सुसमाचार सुनाउने बेला सबभन्दा पहिला हामी पापी छौँ भनेर सुरु गरिहाल्छौँ। अब कताबाट सुरु गर्ने, अब आएकै त्यही हो, सुनेकै त्यही हो, ल पाप क्षमा हुने भयो नि तुरुन्तै आइहाल्नुहोस्, चर्च जाऊँ भन्छौँ। चर्च जाऊँ, कहाँ जाऊँ भन्दा चर्च जाऊँ। मानौ चर्चमा गएपछि सबै पाप एकैचोटिमा सकियो। अनि त्यहाँबाट चर्च ल्याउँछौँ। अनि चर्च ल्याएपछि अब यसो हेर्छ कता क्षमा पाप धोइने रहेछ भन्छ, हेर्छ, अल्मलिन्छ। अनि सुसमाचार हामीले जटिल रूपमा लिन्छौँ, तर यहाँ हामीले साधारण रूपमा देख्छौँ। सुसमाचार भनेकै हाम्रो जीवनमा प्रभुले के गर्नुभयो बताइदिने हो। सामान्य कुरो, एकदम सिम्पल कुरो। साक्षी दिनु नै त्यही हो, हाम्रो जीवनमा प्रभुले के गर्नुभयो बताइदिने। कतिचोटि मलाई सोध्छन् मेरो साथीहरू या वरिपरि जाँदाखेरि, तपाईँ बाहुन मान्छे किन लाए त भन्छन् यसरी मुख बिगारेर। अनि मैले पनि भन्छु, हो म बाहुन मान्छे, सानैदेखि पूजापाठ गरेको, मेरो हजुरबाबुले पनि पूजा गर्नुहुन्थ्यो, बिहान बिहानै पूजा गरेको ठाउँमा म पनि जान्थेँ, प्रसाद बाँड्नुहुन्थ्यो खान्थेँ, अनि व्रत बस्दाखेरि पनि म नि बस्थेँ। अनि त्यति बेला मलाई मनमा लाग्थ्यो, होइन साँच्चीकै पूजा गरेको ईश्वरलाई भेट्न पाए त झन् कस्तो होला भनेर मनमा सोच्थेँ। अनि कहीँ कहिले पनि जहिले जति गरे पनि जति व्रत गरे पनि कहिल्यै भेटिनँ। तर एक दिन विश्वास साथ मण्डलीमा गएर प्रभुसँग प्रार्थना गरेँ, प्रभु तपाईँ हुनुहुन्छ मलाई भेट्नुहोस्। प्रभुले भेट्नुभयो। त्यो दिन परमेश्वरसँगको मेरो भेट भयो। अनि मैले थाहा पाएँ परमेश्वर चाहिँ येशू हुनुहुन्छ, उहाँ नै साँचो परमेश्वर हुनुहुन्छ, उहाँलाई भेटेँ। अनि यसरी लाएँ, सिम्पल कुरो। तपाईँ पनि ईश्वर चाहनुहुन्छ भने आउनुहोस्, तपाईँ पनि मसँगै जाउँ, परमेश्वरलाई खोजौँ। सकि त गयो सुसमाचार। के भन्नु छ र अब यहाँ कहाँ आदम खोज्न थाल्नु, कहाँ हब्बा खोज्न थाल्नु, सकिहाल्यो सुसमाचार। अनि हामी पनि यसरी नै बाँड्न सक्छौँ प्रभुलाई। कसरी पाएँ मैले, म यस्तो थिएँ, म आज यस्तो भएँ, बताइदिउँ। त्यसपछि आदमदेखि लिएर उत्पत्तिदेखि प्रकाशसम्मको काम चाहिँ अब त्यहाँ पल्लो कोठामा उनीहरूले गर्नुहुन्छ, पछि मण्डलीले गरिहाल्छ नि ढुक्क है। त्यो हुनाले सुसमाचार सुनाउन साक्षी हुनको लागि यहाँ भनिएको छ। अनि हामीले थाहा पाएको कुरो, प्रभुले हामीलाई हाम्रा रोगहरू निको पारेर वास्ता गर्नुहुन्छ, यसकारण हामी साक्षी बनौँ। के बनौँ? साक्षी बनौँ। त्यो हुनाले हामीले तिनवटा कुरा हामीले देख्यौँ प्रभुले हामीलाई कसरी वास्ता गर्नुहुन्छ भन्दा सबभन्दा पहिला हामी खाँचोमा परेको बेलामा हामीलाई भेट्नुहुन्छ उहाँले। अरू जस्तो हुनुहुन्न, भ्याइन भन्नुहुन्न, उहाँ हाम्रै माझमा हुनुहुन्छ। यसकारण हामी विश्वास साथ उहाँको नजिक गएर हाम्रो खाँचोहरू राखौँ। त्यसै गरिकन प्रभुले हाम्रो मुख्य समस्या हामीहरूका पापहरू अधर्महरू क्षमा गर्नुभएको छ। हामी साहस गरौँ, किनकि हाम्रो लागि ठुलो भविष्य छ, हाम्रो लागि आशिष छ। अरू जस्तो चिन्तित हुनु पर्दैन, हामी ढुक्क हुन सक्छौँ। समस्याहरूकै बिचमा पनि हामी भन्न सक्छौँ, प्रभु यो समस्यालाई तपाईँले हटाइदिनुहोस्, प्रभु हाम्रो साथमा हुनुहुन्छ। हामी साहस गर्न सक्छौँ। र तेस्रो कुरा, प्रभुले हाम्रा रोगहरू निको पारेर हामीलाई वास्ता गर्नुहुन्छ। अनि यसकारण हामी हाम्रा निको पार्नुहुने प्रभुको साक्षी हौँ, साक्षी भएर जिउँ अनि अरूलाई पनि साक्षी दिउँ। आउनुहोस्, हामी यी विषयहरूमा हामी एकछिन मनन गर्नेछौँ। र सब त्योभन्दा अगाडि एउटा अघिल्लो उदाहरणलाई समापन गरेर म अन्त्य गर्छु। त्यो चाहिँ के हो भने मेरो आमाको सन्दर्भमा पछि केही उपचारपछि उहाँ अहिले बिस्तारै हिँड्न सक्नुहुन्छ। जवानीमा हिँडेको जस्तो होइन, तर बिस्तारै हिँड्न सक्नुहुन्छ। आफूलाई परेको कुरो केही खानासाना पकाउनु पनि सक्नुहुन्छ। उहाँलाई अहिले पूर्ण रूपमा चङ्गाई हुनुभएको छैन। पहिला जवानीको जस्तो हिँड्न सक्नुहुन्न। हामीमध्ये यहाँ कतिजना होला कुनै रोगले थलिएका होला, पूर्ण रूपमा छैन होला। प्रभु सार्वभौम हुनुहुन्छ, उहाँको हातमा छ निको पार्ने कुरा। तर यति कुरा म भन्न सक्छु, एक दिन हामी जानेछौँ त्यहाँ, त्यहाँ जाँदा मेरो आमा उफ्रनुहुनेछ, दगुर्न सक्नुहुनेछ, अनि बिमारीहरू त्यो दिन पूर्ण रूपमा चङ्गाई हुनेछन्। हालेलुया। आउनुहोस् हामी प्रार्थना गरौँ। बाँकी समयमा पास्टर गुरुबालाई दिन्छु। आउनुहोस् हामी एकछिन आफ्ना आँखाहरू बन्द गरेर प्रभुलाई धन्यवाद चढाउँ। हालेलुया।
हालेलुया। आउनुहोस् हाम्रा शिरहरू निहुराउँ। प्रभुले हामीलाई आफ्नो साक्षी हुनको लागि बोलाउनु भएको छ। प्रभुले हाम्रो सबैभन्दा ठुलो समस्या पापलाई नै प्रभुले पापबाट प्रभुले हामीलाई क्षमा दिइसक्नु भएको छ। अनि प्रभु भन्नुहुन्छ साहस गर। त्यति मात्र होइन, आज तपाईँ र म जुन समस्या लिएर, जुन कुरोले तपाईँ र म लादिएका छौँ, त्यो जुन कुरोले तपाईँलाई मलाई थिचेको छ, आज विश्वाससहित हामी प्रभु कहाँ आउँछौँ भने कि प्रियहरू, यस ठाउँबाट तपाईँ र म ती सबै कुरालाई छाडेर जान सक्छौँ, किनभने हाम्रो प्रभु हामीलाई वास्ता गर्ने परमेश्वर हुनुहुन्छ। प्रभु भन्नुहुन्छ तिमीले त्यो कुरो बोकेको धेरै भयो, आज म तिमीलाई त्यस कुराबाट छुटकारा दिनेछु। तर तपाईँ र मलाई प्रियहरू, तपाईँ र मैले प्रभुलाई विश्वाससँग भेट्न परेको छ। त्यत्तिकै आएर हुरुरु आयो त्यत्तिकै जाने कुरो होइन, विश्वाससँग प्रभुलाई भनौँ, प्रभु पवित्र आत्माद्वारा आज त्यो विश्वास ममा तपाईँले हालिदिनुहोस्। म तपाईँलाई भेट्न चाहन्छु, म तपाईँलाई छुन चाहन्छु, म तपाईँको स्पर्श लिन चाहन्छु अहिले यस ठाउँमा बसेको ठाउँमा प्रभु, किनकि तपाईँ यही हुनुहुन्छ। तपाईँ मलाई वास्ता गर्ने परमेश्वर हुनुहुन्छ। भनौँ प्रभुलाई, मेरो समस्यालाई, पापको समस्यालाई त हटाइदिने परमेश्वर, मलाई साहस गर भन्ने परमेश्वर तपाईँ यही हुनुहुन्छ प्रभु। आउनुहोस् हामी स्वर उचालेर प्रभुतिर, हाम्रा हातहरू उचालेर हामी प्रभुतिर पुकारा गरौँ। प्रभुलाई भनौँ, प्रभु म विश्वासमा आउँछु, म विश्वासमा आउँछु, मेरो समस्याहरूलाई लिएर म विश्वासमा आउँछु कि तपाईँले मलाई छुटकारा दिनुहुनेछ, निको पार्नुहुनेछ, जय दिनुहुनेछ। हालेलुया, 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 हालेलुया। शररबा करबा कशेरी अंदरले कयोरोलो होरोलो बरलबा शरलो रोरो होरोलो बरल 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 बरलबा रखाय अंदरले कयरल बरल बरल बरलबा कशोरी अलबा। तपाईँ र मैले बोकिराखेको त्यो कुरोलाई अब बोक्न पर्दैन प्रभु। रोग, शरीरका रोग, गरिबी, ओ जति पनि कुरा छन्, आज परमेश्वरले तपाईँले मेरो वास्ता गर्नुहुन्छ अनि ती कुराबाट तपाईँले मलाई छुटकारा दिन सक्नुहुन्छ, किनभने प्रभुले तपाईँलाई मेरो मुख्य समस्यालाई त प्रभुले छुटकारा दिइसक्नुभएको छ। आउनुहोस् हामी मुख खोलेर प्रभुलाई धन्यवाद भनौँ। धन्यवाद, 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 धन्यवाद। हालेलुया, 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 धन्यवाद। हालेलुया, हालेलुया, हालेलुया। रबा कशेरा लबा ओ रियन्दरा लबा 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 शिरिया लबा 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 तरला मरा लबा लबा लन्दरिया लबा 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 ओ रोहरो लबा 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 शकरा लबा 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 लबा। प्रभुले त्यस पक्षघातीलाई भन्नुभयो, उठ, आफ्नो खाट उठाउ र घर जाऊ। अनि आज प्रभु तपाईँलाई मलाई त्यही भन्दै हुनुहुन्छ, तिमीहरू आज यस ठाउँमा बसेको म होइन, म उठेको चाहन्छु घर जानलाई मात्र होइन, तर मेरो साक्षी हुनलाई, मेरो प्रभुले काम गर्नुभएको छ भन्ने कुरो बताउनलाई तिमीहरू उठेको म चाहन्छु।
आउनुहोस्, हामी आफ्नो ठाउँमा खडा हौँ अनि प्रभुलाई भनौँ, प्रभु तपाईँको बारेमा म बताउनलाई तयार छु। प्रभु यो हप्ता कसै न कसैलाई गएर म बताउने नै छु, किन तपाईँ आश्चर्य कर्म गर्ने परमेश्वर हुनुहुन्छ। ओ आउनुहोस्, हामी उठौँ आफ्नो ठाउँमा। Hallelujah, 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 hallelujah. रबा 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 रबा। हालेलुया, रबा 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 रबा। हालेलुया, रबा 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 रबा। ओ प्रभुलाई भनौँ, प्रभु धन्यवाद, प्रभु धन्यवाद, धन्यवाद, धन्यवाद। आज म साहस गर्छु। प्रभुलाई भन्नुहोस्, म साहस गर्छु, तपाईँले मलाई मुक्ति उद्धार दिनुभएको छ। म साहस गर्छु, तपाईँले मेरो समस्याहरू हटाइदिनु भएको छ। म साहस गर्छु, अब म तपाईँको साक्षी बन्नेछु। Hallelujah, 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 hallelujah. प्रशंसा होइरहोस् ईश्वरको। सबैले भनौँ, कति महान, कति महान, कति महान। प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति महान। जसै हामी फेरि यो कोरस गाउँछौँ, त्यत्तिकै नगाउनुहोस्, त्यत्तिकै नगाउनुहोस्, तर आज प्रभुमा साहस गरेर हामी गाउँ, किनकि प्रभुले हामीलाई उद्धार मुक्ति दिइसक्नु भएको छ। प्रभुले हाम्रा समस्याहरू हल गर्नुभएको छ। यसै कारण प्रभुलाई भनौँ, कति महान, कति महान। हालेलुया, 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 हालेलुया। ओ प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति महान, कति महान। प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति महान। आउनुहोस्, हाम्रा हातहरू हल्लाएर भनौँ, प्रशंसा हो प्रशंसा हो। चर्को गरी भनौँ, होस् ईश्वरको। कति महान, कति महान। प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति महान। हालेलुया, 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 हालेलुया। प्रशंसा भइरहोस् तपाईँको। प्रशंसा हामी गरिरहन्छौँ, तपाईँको प्रशंसा गरिरहन्छौँ। तपाईँ जस्तो परमेश्वरको हामी प्रशंसा गरिरहन्छौँ, प्रशंसा गरिरहन्छौँ प्रभु, प्रशंसा गरिरहन्छौँ। तपाईँ महान हुनुहुन्छ, तपाईँ महान हुनुहुन्छ, तपाईँ महान हुनुहुन्छ, तपाईँ महान हुनुहुन्छ। हालेलुया, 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 हालेलुया। हालेलुया, अब आशीर्वाद, प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम अनि पवित्र आत्माको संगति हामी एक एकजनासँग सदा सर्वदा रहून्। सबैलाई जय मसीह। तपाईँको छेउको साथी।